अब सवारी लाइसेन्स लिन जम्मा यति उत्तीर्ण अङ्क ल्याए पुग्ने। यस्ता गल्ती गर्दा काटिन्छ है नम्बर। ती के के हुन्, आउनुहोस् जानिराखौँ सम्पूर्ण विवरण। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारका आधारमा परीक्षा प्रणाली लागू गर्न लागेको हो। जेठ 1 गतेदेखि लागू हुने सवारी चालक अनुमति परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077मा लिखित र प्रयोगात्मक अर्थात् ट्रायल दुवै परीक्षाको मोडालिटी परिवर्तन गरिएको छ। हाल ट्रायल अर्थात् प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिका ट्रायलका विभिन्न चरणहरूलाई फरक फरक अङ्कभार दिएको छ र मात्रै 100मा 70 अङ्क ल्याएमा लाइसेन्स लिन अब योग्य हुनुहुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट हजुर वञ्चित हुनु पर्दैन। त्यसैगरी ट्रायल पूर्व दिइने लिखित परीक्षाको लागि पनि यसपालिको निर्देशिकाले अझ सहज बनाइदिएको छ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500वटा वस्तुगत प्रश्नको सङ्ग्रह सार्वजनिक गर्नेछ। यही सङ्ग्रहभित्रबाट 20वटा वस्तुगत बहुउत्तर प्रश्न सोधिनेछ। 30 मिनटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम यसमा पनि 70 अङ्क ल्याउनु पर्नेछ। त्यसैगरी लिखित परीक्षा पास भएका विद्यार्थीले आफ्नै सवारी साधनबाट पनि अब ट्रायल परीक्षा दिन सक्नेछन्, तर त्यसका लागि मोटरसाइकल तथा स्कुटर कम्तीमा पनि 95 सीसी इन्जिन भएको, कम्तीमा 1200 मिलिमिटर व्हील बेस भएको, मोटरसाइकलमा म्यानुअल ट्रान्समिसन भएको, त्यसैगरी सवारी दर्ता तथा तेस्रो पक्षीय बिमा अवधिभित्रै भएको हुनुपर्नेछ। त्यसैगरी कार जीपको हकमा कम्तीमा पनि 750 सीसी इन्जिन भएको, कम्तीमा 1300 मिलिमिटर व्हील बेस भएको, लम्बाइ चौडाइ र उचाइ क्रमशः 3300 1450 बाई 1450 मिलिमिटर भएको समान प्रकृतिको हिल होल्ड र हिल असिस्ट जोडिएको तथा सवारीको दर्ता र बिमा भएको हुनुपर्नेछ। निर्देशिका अनुसार ट्रायलमा प्रयोग गरिने सवारी साधनमा इन्धन आपूर्ति, ब्रेक र ट्रान्समिसन प्रणाली चुस्त हुनुपर्नेछ। झ्याल, ढोका, लक लगायतका प्रणाली पनि ठिक हुनुपर्नेछ। त्यसैगरी ट्रायल गर्दा कार जीपको रियर भ्यू क्यामेरा छोपिनुपर्नेछ। अब कुरा गरौँ प्रयोगात्मक परीक्षा अर्थात् ट्रायलको, जसअनुसार 1 नम्बरमा छ मोटरसाइकल अर्थात् स्कुटरको ट्रायल। मोटरसाइकल, स्कुटर, मोपेडको ट्रायल परीक्षा 100 अङ्कको हुनेछ। त्यसमा कम्तीमा हजुरले 70 अङ्क ल्याए मात्रै उत्तीर्ण भएर लाइसेन्स हात पार्नुहुनेछ। ट्रायललाई विभिन्न चरणमा राखिएको छ, जसअनुसार नम्बर 1मा छ घुमाउरो 8। मोटरसाइकलको ट्रायलमा अब घुमाउरो 8को चरणलाई 20 अङ्क दिइएको छ। घुमाउरो 8मा एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी भुइँमा खुट्टाले टेकेमा, ठिक दिशाबाट ठिक तरिकाबाट 8 नबनाएर र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। तर 8 भित्र एकपटकसम्म अङ्कित रेखा छोएमा र एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिनेछ। त्यसैगरी नम्बर 2मा छ साँगुरो फलेक। साँगुरो फलेकको चरणलाई 10 अङ्क राखिएको छ। यो चरणमा परीक्षार्थीहरूले भुइँमा टेक्ने वा फलेक पार गर्नु अघि नै बाहिर निस्किएमा अनुत्तीर्ण हुनेछन्। यदि साँगुरो फलेकमा कुनै पनि गल्ती नगरिकन कटाउनु भयो भने हजुरले 10 अङ्क प्राप्त गर्नुहुनेछ। त्यसैगरी नम्बर 3मा छ युटर्न। युटर्नलाई पनि 10 अङ्क भार राखिएको छ। सवारी टर्निङ इन्डिकेटर लाइट नबालेमा तपाईको 10 अङ्क नै काटिनेछ, तर अङ्कित रेखा छोएमा भने तपाईँ अनुत्तीर्ण नै हुनुहुनेछ। त्यसैगरी नम्बर 4 मा छ ट्राफिक लाइट। ट्राफिक लाइटको चरणलाई 15 अङ्क राखिएको छ। यदि ट्राफिक लाइट नियम पालना नगरेमा तपाईको 15 अङ्क नै काटिनेछ, तर विद्यार्थी अनुत्तीर्ण भने हुने छैनन्। त्यसैगरी नम्बर 5 मा छ उबडखाबड। उबडखाबड चरणलाई 15 अङ्क भार दिएको छ। यो भागमा एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5 अङ्क मात्रै काटिनेछ। यो भागमा एकपटकसम्म सवारी स्टार्ट बन्द भए पनि यहाँ तपाईको 5 अङ्क मात्रै काटिनेछ। यी दुवै गल्ती एकपटकभन्दा बढी गरेमा भने तपाईँ फेल नै हुनुहुनेछ। त्यसैगरी नम्बर 6 मा छ उकालो। उकालो ऱ्याम्पको अङ्कभार छ 20। यो भागमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा रोकिएको अवस्थाबाट सवारी अघि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सरेमा, ओह्रालो झर्दा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एकपटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। उकालोमा एकपटकसम्म सवारी स्टार्ट बन्द भए पनि अङ्क काटिने भने छैन। त्यसैगरी सातौं अर्थात् अन्तिममा छ व्यवहारगत पक्ष। विद्यार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिएको छ। सवारी चलाउनु पूर्व सवारीको ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ। हेलमेटको लक नलगाई सवारी चलाएमा 4 अङ्क काटिनेछ। अस्वाभाविक रूपमा असंयमित तरिकाले सवारी चलाएमा 3 अङ्क काटिनेछ। यसरी प्रयोगात्मक परीक्षाका यी 7 चरणहरूलाई पार गर्दै हजुरले 100 पूर्णाङ्कमा मात्र 70 अङ्क प्राप्त गर्नुभयो भने लाइसेन्स प्राप्त गर्नुहुनेछ। अब कुरा गरौँ कार अथवा जीपको ट्रायल। कार, जीप र भ्यानको ट्रायलको पूर्णाङ्क पनि 100 नै छ। त्यसमध्ये परीक्षाका विभिन्न चरण गरी 70 अङ्क जोड्ने विद्यार्थीले यसको पनि लाइसेन्स प्राप्त गर्नेछन्। यसका पनि विभिन्न चरणहरू छन्। आउनुहोस् कुरा गरौँ नम्बर 1 मा रहेको घुमाउरो 8 को। कार अथवा जीपको ट्रायलमा पनि घुमाउरो 8लाई 20 अङ्कको भार दिएको छ। घुमाउरो 8मा 2 पटकसम्म अङ्कित रेखा छुन पाइनेछ, तर प्रत्येक पटक 5-5 अङ्क भने काटिनेछ। 2 पटकभन्दा बढी तपाईले रेखा छोएमा अथवा टायर अङ्कित रेखाभन्दा बाहिर गएमा ठिक दिशाबाट अथवा ठिक तरिकाबाट 8 नबनाई र अगाडि बढ्नुपर्ने बेला सवारी साधन पछाडि सारेमा भने विद्यार्थीहरू फेल हुनेछन्। त्यसैगरी नम्बर 2 मा छ उबडखाबड अर्थात् स्पिड ब्रेकर। उबडखाबडको चरणलाई 10 अङ्क भार दिएको छ। यसमा एकपटकसम्म सवारी स्टार्ट बन्द भयो भने हजुरको 5 अङ्क काटिनेछ, तर एकपटकभन्दा बढी स्टार्ट बन्द भयो भने तपाईँ फेल हुनुहुनेछ। त्यसैगरी नम्बर 3 मा छ युटर्न। युटर्नको चरणलाई 10 अङ्क भार दिएको छ। युटर्न गर्दा टर्निङ इन्डिकेटर लाइट नबालेमा तपाईको 10 अङ्क नै काटिनेछ, तर यो भागमा अङ्कित रेखा छोएमा भने तपाईँ अनुत्तीर्ण हुनुहुनेछ। त्यसैगरी नम्बर 4 मा छ ट्राफिक लाइट। ट्राफिक लाइटलाई 15 अङ्क भार दिएको छ। ट्राफिक लाइटको नियम पालना नगरेमा तपाईको 15 अङ्क नै काटिनेछ, तर तपाईँ यसमा फेल भने हुनुहुँदैन। त्यसैगरी नम्बर 5 मा छ उकालो। उकालो ऱ्याम्पलाई 15 अङ्क भार दिएको छ। यो भागमा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, रोकिएको अवस्थाबाट सवारी अघि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सरेमा, उकालो झर्दा तोकिएको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एकपटकभन्दा बढी स्टार्ट बन्द भएमा परीक्षार्थीहरू अनुत्तीर्ण हुनेछन्। उकालोमा एकपटकसम्म स्टार्ट बन्द भएमा भने तपाईको अङ्क काटिने छैन, तर पटक पटक स्टार्ट बन्द भयो भने तपाईँ अनुत्तीर्ण हुनुहुनेछ। त्यसैगरी नम्बर 6 मा छ ग्यारेज पार्किङ। ग्यारेज पार्किङको चरणलाई 20 अङ्कभार दिएको छ। यो भागमा सवारी पछाडि सार्ने क्रममा एक पटकसम्म अघि सरेमा 10 अङ्क काटिनेछ। एक पटकभन्दा बढी अगाडि सारेमा वा अङ्कित रेखा छोएमा भने तपाईँ अनुत्तीर्ण हुनुहुनेछ। त्यसैगरी नम्बर 7 मा छ व्यवहारगत पक्ष। परीक्षार्थीहरूको व्यवहारगत पक्षको परीक्षालाई 10 अङ्कभार दिएको छ। सवारी साधन चलाउनु पूर्व ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ। त्यसैगरी सिट बेल्ट नलगाई सवारी चलाएमा 4 र अस्वाभाविक रूपमा असंयमित तरिकाले सवारी चलाएमा तपाईँको 3 अङ्क काटिनेछ। यसरी 7 चरणमा बाँडिएको 100 पूर्णाङ्कमा यसमा पनि तपाईँले 70 अङ्क प्राप्त गर्नुभयो भने कार अथवा जीपको लाइसेन्स सहजै प्राप्त गर्न सक्नुहुनेछ। हस्त, यो थियो सवारी लाइसेन्स प्राप्त गर्नका लागि लागू हुनै लागेको नयाँ नियम। तपाईँलाई यस नियम कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै तपाईँलाई यो भिडियो मन परेमा लाइक र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँका हरेक दिन शुभ रहून्, सफल रहून्। फेरि भेटौँला। नमस्कार।